गाइस, दैनिकी जस्तै आज पनि हाम्रो मिनी ब्लगको सुरुवात भइरहेको छ। यसरी बिहान पसल खोल्दै बित्तिकै एउटा भाइ आएको थियो फोटोकपी गर्नलाई, जुनलाई गरेर पठाएँ। त्यसपछि बुकेको प्रमोसनको लागि भिडियो सुट गरेँ, जुन यताउति सामाजिक सञ्जाल सबैतिर हाले पनि। अनि बसेर आफ्नै पसलको बोर्डको ब्यानर खोलिरहु। ब्यानर एकदम पुरानो भइसक्यो, खुलिसक्यो, त्यही भएर त्यसलाई निकालिरहु, चेन्ज गर्ने अब यसलाई। ब्यानर खोली तल आएकै थिएँ, यो घोडाहरूको अर्डर लिएर एउटा पसले दाइ आउनुभयो। पसलहरूले पनि हामीले सामान होलसेलमा पनि दिन्छौँ, त्यही भएर पसले हुनुहुन्छ त्यही पनि आउन सक्नुहुन्छ। जुन होलसेलमा यो घोडाहरू प्लस फ्रेमहरू चाहिएको थियो, जुन सबै उहाँको लागि निकाले, प्याक गरे अनि दिएर पठाएँ उहाँलाई। घर खाना खान जान निस्किन्छु भनेको थिएँ, दुईजना बहिनीहरू आए, बिहेमा गइरहेको थिएँ। ध्याम जुम गिफ्ट चाहियो दाइ, अटो कुरा हाम छिटो छिटो एउटा गिफ्ट दिनु भने, जुनलाई राधा कृष्णको एउटा मूर्ति मन परेको थियो, त्यही दिए, प्याक स्याक गरेर एकदम मिलाएर लिएर जानुभयो, खुसी भइ भइ। घर गई खाना खाइ आइयो, कपको अर्डर रेडी पारिदिएँ। अनलाइनबाट एउटा बहिनीले अर्डर दिएको थिइन् चारवटा कपको, जुन रेडी पारिदिएँ। अहिले एकछिनमा लिन आउँछु भन्दै त्यसपछि जुन ब्यानर खोलेको थिएँ त्यही हाम्रो पसलको पछाडिको भित्तामा चप्काइदिएँ, जुन कुछ यसरी देखिरह। अनि एकजना हाम्रो भिडियो हेर्ने बहिनी आएको थिइन्, जुनलाई एउटा सानो फुल चाहिएको थियो, लिएर गएँ। प्लस मलाई एउटा मामा पुन्टे च्याउच्याउ ल्याइदिएको थिइन् आज। त्यसपछि पनि अर्को एकजना बहिनी आएको थिइन्, जुनले मेरो भिडियो हेर्छिन्, जुनलाई फोटो यहाँ दामी बन्छ भन्दै आफ्नो मम्मीलाई जबरजस्ती लिएर आएको थिइन् अरे। मम्मीले भन्दै हुनुहुन्थ्यो जहिले नि गएर मेरै कुरा गर्छिन् अरे। ला त नि गाइजवालाकै दाइमा जाने हो भन्दै मम्मीले लिएर आएको थिइन्, जुन खुसी भइ भइ पनि लिएर गइन् फोटो बनाएर। यो बुके पनि रेडी पारिदिएको छौँ, ऱ्यापिङ स्यापिङ गरेर कस्तो दामी देखिरहेको थियो। त्यसपछि साँझ पऱ्यो, हेर्दा हेर्दा आज त लास्टै भिडभाड थियो। यसो एकछिन टाइम निकालेर हाम्रो साथीको घर गए। आज उसको दिदी आएछिन् कोरियाबाट, मिठाई साठाई खाना बोलाएको थिइन्, जुन गएको थिएँ। एउटा हाम्री बहिनीले मेरो दाढी तानेको तानै थिए, काट्नु दाइ काट्नु दाइ भन्दै। त्यसपछि त्यहाँदेखि चक्लेट लिए अनि ब्याक टु पसल पनि आइहालेँ। पसल आएको त हाम्रो भाइहरू बसेर कुरकुरे खाइरहेको थियो, जुन एक मुठी लिएर आए। भाइको रियाक्सन चाहिँ खतरा थियो।
नहीं, मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना।
अनि एकजना हाम्री बहिनीको डिफ्रेन्ट डिफ्रेन्ट फोटो जोडेर, अलग अलग फोटो थियो, जोडेर एउटा फ्रेम बनाइदिएको थिएँ, जुनलाई फ्रेम छोपा ह्याप्पी कस्टमर बनाउँछु भनेको सबै भागिरहेको थिए। जुन फाइनली हाम्री बहिनीले छोपिन्, ह्याप्पी कस्टमर बनी। बसेर चेस खेलिरहेको थिएँ, एकजना आउनुभयो बुके लिन, जुनलाई यो बुके मन पर्यो, जसमा रिबिन सिबिन बाँधेर हामीले दिएर पठायौँ, खुसी भएर लिएर जानुभयो। अनि आजको लास्ट अर्डर यो एउटा फ्रेम बनाएँ हाम्री बहिनीहरूको, जुनले एउटा एयरपोर्ट्स पनि लिएर गए। यत्तिकै एउटा कान मात्र चल्थ्यो, डिफेक्ट थियो भनेको म लिएर जान्छु भने जुन दिएर पनि पठाएँ। मौसम बिग्रिरहेको छ भन्दै घर भाग्दै mini vlog over guys, bye bye.